सिक्किमको पारम्परिक रूपमा चलेर आएको साहित्य उत्सव भानु जयन्ती धेरै वर्षदेखि हामी असल रूपमा यहाँ सिक्किमभरि विभिन्न ठाउँमा मनाउँदै आएका छौँ। गान्तोकमा यो एउटा राज्यस्तरीय भानु जयन्ती समारोह विगत शताब्दीदेखि नै मनाउँदै आएका हौँ र यस वर्ष पनि 208औं भानु जयन्ती समारोह मनाउने हामी तर्खरमा छौँ। र यस वर्षको भानु जयन्ती समारोह समितिलाई नेतृत्व गरिदिन सिक्किम सरकारका माननीय मन्त्री श्री बीएस पन्तले स्वीकार गरिदिनु भएको छ। उहाँको अगुवाईमा यस वर्षको भानु जयन्ती समारोह मनाइनेछ। अनि दोस्रो कुरा, हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयको विचार अनुसार, उहाँको मन्तव्य अनुसार सिक्किममा मनाइने भानु जयन्ती समारोह सिक्किमेली सबै जात जातिको एउटा पर्व हो र यसमा सकेसम्म सबैजनाले सूचना पाउनुपर्छ, उहाँहरू सबैले समभागिता लिन पाउनुपर्छ भन्ने उद्देश्य पनि राखेको हुँदाखेरि हामी सबै विद्यालयहरूलाई विद्यालयहरूको माध्यमले सूचना गर्छौँ र सबैको उपस्थितिका निम्ति हामी प्रार्थना पनि गर्छौँ। विगत वर्षमा 207औं भानु जयन्ती राम्ररी मनाउन पाइएन, किनभने देशभरि एउटा कोरोनाको प्रकोप परेको थियो, जसले गर्दाखेरि त्यस वर्ष हामी भेला भएर भानु जयन्ती मनाउन नसक्नु एउटा दुःखलाग्दो घटना थियो। र सौभाग्यले हामीले धेरै वर्ष अघिदेखि अनुरोध गऱ्यौँ र नेपाली साहित्य परिषद श्रीमती दिलकुमारी भण्डारी, जो नेपाली भाषालाई संवैधानिक मान्यता प्राप्तिका निम्ति सङ्घर्ष गर्ने एक सशक्त महिला एमपी हुनुहुन्थ्यो र उहाँकै अन्तिम प्रयासमा बन्द गरिसकेको फाइल फेरि खोलिएर नेपाली भाषाले संवैधानिक मान्यता पायो। यो सँगसँगै मणिपुरी भाषाले पनि संवैधानिक मान्यता पाएको थियो। मणिपुरमा उनीहरूले मणिपुरी भाषाको भाषा दिवस मनाउँदाखेरि श्रीमती दिलकुमारी भण्डारीलाई अनन्य रूपले उनीहरू सम्मान गर्छन् अहिले पनि। र हामीले नेपाली साहित्य परिषदले हामी अर्थको त के गर्न सक्छौँ, भाषा यो मान्यता गराउने कर्मयोगीलाई हामी भानु पुरस्कारले सम्मानित गर्छौँ भनेर भन्दाखेरि उहाँले धेरै वर्षसम्म म त्यो योग्य कि छैन, मलाई तपाईँहरूले नगरिदिनुहोस्, अरूलाई नै गरिदिनुहोस् भनेर उहाँको महानता देखाउनु भएको थियो। हाम्रो अनुरोधमा गत वर्ष उहाँले स्वीकार गरिदिनु भयो, भानु जयन्तीमा भानु पुरस्कारले हामी सम्मान गर्छौँ भन्दाखेरि उहाँले स्वीकार गरिदिनु भएको थियो। तर कोरोनाको कारणले त्यो हामीले आयोजना गर्न सकेनौँ। अर्को कुरा के पनि भयो भनेदेखि श्रीमती दिलकुमारी भण्डारी नेपाली भाषाका निम्ति सङ्घर्ष गर्ने र यो भाषालाई मान्यता दिलाउने प्रसङ्गमा सिक्किमले मात्र होइन, सारा भारतका नेपाली भाषी समुदायले गौरव अनुभव गरेका छन् र हामीले नेपाली भाषा मान्यताको सङ्घर्षमा अग्रणी भूमिका निर्वहन गरेर यसलाई पार लगाउने भनेर भानु पुरस्कारले सम्मान गर्ने दिन अरूतिरका पनि कतिपय प्रतिनिधिहरू हामी पनि आएर उहाँलाई माल्यार्पण गर्छौँ भनेर उहाँको अभिरुचि राखेको हुँदाखेरि गत वर्ष उहाँहरूलाई आउने असुविधा भयो र त्यसले गर्दाखेरि हामीले यस वर्षलाई सार्यौँ। यस वर्ष कोरोनाबाट हामी केही मुक्त भएका छौँ र त्यसले गर्दाखेरि श्रीमती दिलकुमारी भण्डारीलाई यस वर्ष नै 2021 को भानु पुरस्कार, जो 207औं भानु जयन्ती समारोह समितिले दिने गर्थ्यो, त्यो पुरस्कार पनि यसैपल्ट हामी पुरस्कृत गर्दैछौँ, सम्मान गर्दैछौँ। र अर्को कुरा चाहिँ यस वर्षको भानु जयन्ती समारोह समितिले अस्ति नैबाट यहाँको नियमअनुसार जो साहित्य परिषदले निर्धारण गरेको नियम छ। त्यस नियम अनुसार दुई पिँढीको हामीले चयन समिति गठन गरेर त्यस चयन समितिले निर्धारण गरेर यस वर्षका निम्ति भानु पुरस्कारको निम्ति पनि एक व्यक्तिको नाम उहाँहरूले निर्धारण गरिसकेको छ र त्यो नाम लिनका लागि म यस समितिका अर्गनाइजिङ कमिटीका उपाध्यक्ष श्री कुमारी पवित्र भण्डारीलाई उहाँको नाम लिने आग्रह गर्छु।
नमस्कार है। 208औं भानुभक्त जयन्तीमा अघि हाम्रो प्रेसिडेन्ट साहबले भनिहाल्नुभयो है। पहिलो त हाम्रो भाषा सङ्ग्रामी म्याडम दिलकुमारी भण्डारीलाई हामीले सम्मान गर्ने र यो वर्ष 2022 को भानु पुरस्कार प्रदान गर्नको लागि भानु पुरस्कारको निम्ति चयन गर्ने जुन प्रक्रियाहरू छ त्यो क्राइटेरियाहरूलाई पुरा गरेर छनौट प्रक्रियापछि एउटा नाम सबैको सहमतिले अघि आएको छ। त्यो चाहिँ हो सिक्किमका एक वरिष्ठ अनि अनुवादक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ है, भाषामा पनि बेजोड पकड र भाषाविद र उहाँमा जति ज्ञानको भण्डार छ सायदै सिक्किमको अरू व्यक्तित्व साहित्यिक व्यक्तित्वहरूमा छ होला। उहाँ हुनुहुन्छ श्रीमान केएन शर्माज्यू। र 2022 को भानु पुरस्कार चाहिँ यसपल्ट केएन शर्माज्यूलाई प्रदान गरिने समितिले सर्वसहमतिले निर्णय गरिसकेको छ। यसबाहेक एउटा नयाँ कुरा यस वर्ष हरेक वर्ष हामीले विगत 6-7 वर्ष अघिदेखि सेवा सम्मान सम्मानहरू पनि नेपाली साहित्य परिषदले लगभग 5 जना विभिन्न विधाहरूमा पारङ्गत व्यक्तित्वहरूलाई प्रदान गर्दै आइरहेको थियो र यसपल्ट भने सेवा सम्मान पुरस्कारमा चाहिँ हामीले 7 जनालाई चयन गर्ने निर्णय गरेको छ र यो पनि विभिन्न प्रक्रियाहरूबाट छनौट भएर आइसक्नु भएको छ र जसको नाम म यहाँ तपाईँहरूलाई पढेर सुनाउनेछु है। सेवाश्री सम्मानको लागि डाक्टर उदय छेत्री भाषा सेवाश्री, श्री सन्तोष शर्मा र श्री दिल्ली प्रसाद अधिकारी साहित्य सेवाश्री, श्री पूर्ण सुब्बा सङ्गीत सेवाश्री, श्रीमती रूपा तामाङ र श्री नारद अधिकारी नाट्य सेवाश्री, श्री कमल मुखिया पत्रकारिता सेवाश्री, श्रीमती
कमल मुखिया पत्रकारिता सेवाश्री सम्मान।
कमल मुखिया पत्रकारिता सेवा सम्मान, श्रीमती दिपा राई चित्रकारिता सेवा सम्मान, सुश्री कोमल गुरुङ नृत्य सेवा सम्मान, सेवाश्री सम्मान उहाँहरूलाई यसपल्ट छनौट गरिएको छ। र यो वर्ष भने अहिले हाम्रो अध्यक्ष साहबले भन्नु जस्तो हामीले जसरी हाम्रो भाषा सङ्ग्रामी म्याडम दिलकुमारी भण्डारीलाई सम्मान जनाउँदैछौँ है, उहाँलाई सम्मान जनाउने हामीले मात्रै सीमित नराखेर भारतभरि छरिएर बसेका भाषा प्रेमीहरूले उहाँलाई सम्मान गर्ने एउटा उहाँहरूको पनि जुन सोच छ है, त्यो सोचको कारणले गर्दा विगत दिनमा वैश्विक महामारीले गर्दा त्यो सम्भव हुन सकेन र हामीले यसपल्ट 2022मा नै उहाँलाई त्यो सम्मान प्रदान गर्ने निर्णय गरेको हुनाले बाहिरबाट पनि व्यक्तित्वहरू आउनुहुनेछ जो भाषा प्रेमीहरू हुनुहुन्छ है। र नेपाली साहित्य परिषदले यसबाट एउटा नयाँ आयाम थप्ने जमर्को गरेको छ र त्यो चाहिँ के भन्नुहुन्छ भने चाहिँ नेपाली भाषा साहित्य समिति जुन छ है, परिषद जुन छ, त्यो परिषदले चाहिँ अब हामीले नेपालीमा मात्र सीमित नराखेर, परिषदलाई केवल नेपाली भाषीमा मात्र सीमित नराखेर यसलाई एउटा बृहत आयाम दिउँ भन्ने सोच राखेको छ र त्यही सोच अनुरूप योपालि एउटा नयाँ काम गर्ने जमर्को गरेको छ। त्यो चाहिँ के हो भन्दाखेरि त्यो तपाईँहरूलाई पनि थाहा हुनुपर्ने, सिक्किम भनेको चाहिँ एकबद्ध एकजुट भएर बस्ने हामी समुदायहरू, विभिन्न समुदायहरूको एकतामा विश्वास गर्ने हामी सिक्किमेली समाज चाहिँ त्यो किसिमको समाज छ। त्यसैले योपल्टको भानुभक्त आचार्यको जन्म जयन्तीमा भानु पुरस्कार होइन, तर भानु पुरस्कार लगभग त्यही स्तरको हामीले दुईवटा हाम्रो भुटिया र लेप्चा कम्युनिटीका साहित्यकारहरूलाई पनि सम्मान जनाउने निर्णय गरेको छौँ।
र यी दुई भाषाका साहित्यकारहरू जो वरिष्ठ साहित्यकारहरू हुनुहुन्छ उहाँहरूबाट एकजना छनौट गरेर लेप्चा भाषाबाट एकजना अनि भोटिया भाषाबाट एकजना साहित्यिक व्यक्तित्वलाई हामीले यस परिषदबाट सम्मान जनाउने निर्णय गरेको छौँ। यो एउटा हाम्रो एउटा नयाँ पहल हो, नयाँ कदम हो। यो ऐतिहासिक पहल हुन जान्छ होला भोलिको दिनमा र यसलाई हामीले निरन्तरता पनि भविष्यको दिनहरूमा दिन सक्छौँ होला जस्तो हामीलाई लाग्छ। र यसले चाहिँ हाम्रो समाज चाहिँ एकतामा विश्वास गर्छ भन्ने जुन चाहिँ छ त्यसलाई नै हामी दर्शाउन चाहिरहेको छौँ। त्यही होइन सर?
र यसरी भानु पुरस्कार, यस वर्षको भानु पुरस्कारको निम्ति श्री केएन शर्माको नाम जुरीले निर्धारण गरेर हामीलाई पठाएको छ, जो उपाध्यक्षबाट अहिले घोषणा पनि भयो। उहाँलाई हामी सबैको तर्फबाट बधाई दिन्छौँ। अनि उहाँले गर्नुभएको कामहरू यति विशाल काम छ। एउटा घटना म यहाँहरूलाई सुनाइराख्न चाहन्छु। उहाँले एउटा कोष तयार गर्नुभएको छ। त्यो कोषको विमोचन गर्ने सन्दर्भमा मलाई नेपालको प्रज्ञा प्रतिष्ठानको उपकुलपतिले कुरा गरे अनुसार म त्यहाँ गएको थिएँ, उहाँ पनि जानुभएको थियो। त्यो पुस्तकको विमोचन गर्दाखेरि विद्वानहरू, अन्तर्राष्ट्रिय स्तरका नेपालीका अथोरिटीहरूले के भन्नुभयो भनेदेखि कुनै पनि संस्थाले, एकाडेमीले अथवा कुनै पनि संस्थाले यस्तो काम गर्नु हो भनेदेखि चाहिँ करोडौँ रुपियाँको काम हो, तर एक्लै केएन शर्माले गरेर नेपाली भाषी समुदायलाई यति ठुलो ऋण लगाउनु भएको छ जो कहिल्यै तिरेर सक्दैन भन्नुभएको छ। उहाँ यो विद्वानहरूको मत हो, मेरो मत होइन। अनि अर्को कुरा यहाँ अघि पूर्ववक्ताले भनिहाल्नुभयो, बहिनीले भनिहाल्नुभयो, र योपालिदेखि भोटिया भाषा र नेपाली भाषा के अरे लेप्चा भाषाका लेखक साहित्यकारहरूलाई पनि हामी सम्मान गर्ने पक्षमा छौँ। तर अहिले हाम्रो उहाँहरूको नाम समितिले हामीले मागेका छौँ। भोटिया साहित्य समितिलाई, लेप्चा साहित्य समितिलाई एक एकजना विद्वानहरूको नाम दिने भनेर भनेका छौँ। उहाँहरूले त्यो नाम पठाएपछि हामी सार्वजनिक गर्नेछौँ। अहिलेबाट हामीले जे जति भनेका छौँ त्यो पुरस्कार दिनेहरूको नाम हामीले सम्मान गर्ने को नाम हामीले भन्यौँ। र त्यसदेखि बाहेक एउटा कुरा चाहिँ म यहाँहरूलाई के पनि भन्न चाहन्छु भनेदेखि भर्खरै दिल्लीमा अल इन्डिया वुमेन कन्फरेन्सले नेपाली भाषालाई यो जुन तिरस्कारको दृष्टिले त्यहाँकी एकजना कार्यकारिणीले जो कुरा व्यवहार गरिन् त्यसको हामी सबै नेपाली साहित्य परिषद पूर्णतः त्यसको विरोध गर्छ अनि भारत सरकारलाई यो अनुरोध गर्छ यहाँदेखि उता त्यस्ता खालका कुरा गरेर हाम्रा भाषा साहित्यका कर्मीहरूलाई अनि अर्को कुरा हाम्रो भाषालाई यस्तो किसिमको लाञ्छना फेरि पनि लाग्न नपाओस्, यस्तो नहोस् भन्ने पनि हामी नेपाली साहित्य परिषदको तर्फबाट आग्रह गर्छौँ। र यो जसले त्यस्तो खालको नेपाली भाषा विदेशी भाषा हो भन्ने आँट गर्यो उसलाई उचित कार्यवाही गरेर दण्ड दिनुपर्ने जुन व्यवस्था छ त्यस अनुसारको कार्यवाही होस् भन्ने कुरा चाहिँ नेपाली साहित्य परिषदका सर्वसम्मतिद्वारा यो पारित गरिएको घोषणा पनि तपाईहरूलाई म सुनाउँछु। पहिलादेखि नै जो चलेर आएको छ त्यसलाई हामी मास्नु हुँदैन, किनभने त्यो धेरै पुरानो पुरानो विगत शताब्दीदेखि चलेर आएको हो। त्यसले गर्दाखेरि यो नयाँ शताब्दीमा आउने बित्तिकै बदलाउन मिल्दैन। र हाम्रो शोभायात्रा हुन्छ अनि भानुभक्तको प्रतिमामा माल्यार्पण त्यो हुन्छ। रामायण पाठ प्रतियोगिता अगाडिदेखि नै हुन्छ, किनभने हामी धेरैवटा विद्यालयहरूलाई यसमा सहभागी गराउँछौँ। 13 तारिकको दिन दिनभरि नै रामायण पाठ प्रतियोगिता नै भइरह्यो भने अरू कार्यक्रम गर्न सकिँदैन। त्यसले गर्दाखेरि ती विद्यार्थीहरूको प्रतियोगिता अगाडि नै राख्छौँ, कविता प्रतियोगिता पनि राख्छौँ, कविता प्रतियोगिता पनि हुन्छ। र 13 तारिकको दिन चाहिँ विशेष गरेर एउटा भानु जयन्ती भएकोले गर्दा एउटा कविता पाठ गरिन्छ भानुभक्तको रामायणबाट र पुरस्कारहरू सम्मान गर्ने कार्यक्रमहरू हुन्छ र विद्वानहरूको भानु जयन्ती बारेका मन्तव्यहरू प्रकट हुन्छन्, तिनीहरू सुन्न पाइन्छ। र भयो भने हामीले त्यस दिनको वातावरणले, परिस्थितिले, समयले साथ दियो भने हाम्रा स्थानीय लोक संस्कृतिहरू पनि प्रदर्शन गर्ने जमर्को गर्नेछौँ। यस्तै किसिमको हाम्रो कार्यक्रम त्यस दिन हुनेछ।
योपालि अन्य योभन्दा अघिको भानु जयन्तीभन्दा योपालि एउटा विशिष्ट र अलग्गै किसिमको गर्ने सोच हामीले राखेको छौँ। र त्यो चाहिँ के हो भने योपालि भानु जयन्ती लगभग 3 दिनको एउटा महोत्सवकै रूपमा हामीले मनाउने निर्णय पनि गरेको छौँ। र यसमा नयाँपन के तपाईँहरूले देख्नुहुनेछ भने विश्वमा छरिएर बसेका नेपाली साहित्यकारहरू, नेपाली भाषा प्रेमीहरू, साहित्यविदहरूलाई हामीले एउटै मञ्चमा ल्याएर हामी उहाँहरूलाई भानुभक्तबारे अनि सिक्किमको बारेमा पनि हामी बताउनेछौँ, साथसाथै उहाँहरूलाई सम्मान पनि हामी गर्नेछौँ है। जुन सम्मान अब हामीले गर्नुपर्छ उहाँहरूलाई, विशेष गरेर नेपाली साहित्य परिषदले गर्नुपर्छ उहाँहरूलाई, किनभने विश्वभरि छरिएर बसेका नेपाली साहित्यकारहरू, नेपाली भाषाविदहरूलाई नेपालबाट होस्, बर्माबाट होस्, भुटानबाट होस्, विश्वको कुनै पनि कुनामा रहेका साहित्यिक विशिष्ट व्यक्तित्वहरूलाई हामी योपालि सिक्किममा आमन्त्रण गर्दछौँ। र यो प्रक्रिया हामी भोलिदेखि नै थालेर र योपालि हाम्रो बृहत रूपमा साहित्य एउटा महोत्सवकै रूपमा हामीले मनाउने निर्णय गरेकोले गर्दाखेरि 3 दिनको हाम्रो कार्यक्रम हुन्छ योपालि। र यसको साथसाथै हाम्रो योपालि तपाईँहरूलाई याद छ, भानु उद्यानमा हामीले त्यो भानु उद्यानलाई पहिला त भानुभक्तको प्रतिमा मात्रै थियो त्यहाँनिर है, अनि त्यसलाई अब धेरै छतहरू लाउने कामहरू सरकारी तौरबाट भइरहेको छ, मोटामोटी त्यसको कामहरू सकि पनि सकेको छ। अब अलिकति हामीले त्यसलाई के गर्नुपर्ने अन्तिम प्रारूप दिनु मात्र बाँकी छ त्यसमा, र त्यो पनि यही भानु जयन्तीको अवसरमा सम्माननीय मुख्यमन्त्रीको बाहुलीबाट उद्घाटन गर्ने निर्णय पनि गरिएको छ। र विशेष रूपमा हाम्रो 13 तारिकको जुन कार्यक्रम छ भानु जयन्तीको दिन, मुख्य अतिथिको रूपमा सम्माननीय मुख्यमन्त्री स्वयं नै आउनुहुनेछ है। हामीले उहाँलाई निम्तो पनि गरिसकेको छौँ। हिजो हामीले उहाँको निवास स्थानमा गएर नेपाली साहित्य परिषदले उहाँलाई निम्तो गरिसकेको छ र उहाँले स्वीकार पनि गरिसक्नु भएको छ कि म आउँछु। र योपालि विश्वभरिका साहित्यिक व्यक्तित्वहरूलाई हामीले भेला गरौँ र हामीले योपालि बृहत रूपमा एउटै मञ्चमा ल्याएर उहाँहरूलाई बृहत रूपमा हामीले कार्यक्रम गरौँ। भाषिक कार्यक्रमहरूदेखि बाहेक अन्य विभिन्न साङ्गीतिक कार्यक्रम पनि हुन्छ है। धेरै कार्यक्रमहरू योपालि समावेश गरिनेछ, जसको लागि हामीलाई एक दिनको टाइम, हामीलाई 12 घन्टाको टाइम समयले हामीलाई पुग्दैन। त्यसैले गर्दा हामीले यो कार्यक्रमलाई हामीले 3 दिनको कार्यक्रम हामीले गर्ने निधो गरेको छौँ है। अब अहिले वर्षाको समय छ, हामीले अब त्यो पानीले गर्दाखेरि त्यसलाई बाहिर हामीले गर्नु सक्दैनौँ, त्यसैले गर्दा हामीले मनन केन्द्रमै गर्नुपर्ने हुन्छ कार्यक्रम। र 3 दिनको कार्यक्रम हामीले मनन केन्द्रमै गर्नेछौँ र बृहत रूपमा योपालि ऐतिहासिक भानु जयन्ती योपालि विश्वले नै देखोस् भन्ने हाम्रो मनसाय चाहिँ छ, सिक्किम नेपाली साहित्य परिषदको मनसाय चाहिँ त्यो छ। र हामीलाई विश्वास छ, हामी सबैको सहयोगले हाम्रो यो 3 दिवसीय भानु जयन्ती महोत्सवलाई चाहिँ हामीले सफलतापूर्वक हामी गर्छौँ होला भन्ने। र त्यसमा अब प्रेस एन्ड मिडियाका बन्धुहरूले हामीलाई साथ दिनुहुनेछ है। तपाईँहरूकै माध्यमबाट हामीले विश्वमा यो कुराहरू फैलाउन सक्छौँ। र हामीलाई तमाम सिक्किममा जति पनि समुदायहरू हुनुहुन्छ, लगभग 21 जना समुदायहरू हुनुहुन्छ है, जाति गोष्ठी 21 जना छौँ। सबै समुदायले विगतमा चाहिँ यसपल्ट पनि हामीलाई साथ दिनुहुन्छ भनेर हामीलाई विश्वास छ र हामी उहाँहरू सबैलाई समावेश गर्नेछौँ। र हाम्रो योपालि 2-3 वटा नयाँ नयाँ चिजहरू हामीले समावेश गरेको छौँ, त्यो कुराहरू अघि नै यहाँ तपाईँहरू समक्ष आइसकेको छ है। र योपालि चाहिँ हामीले विशेष 3 दिनको बृहत रूपमा ऐतिहासिक महोत्सव नै हामी मनाउने जमर्को गरेको छौँ। योपालिको भानु जयन्तीलाई टार्गेट गरेर तर साहित्यिक महोत्सव हामी मनाउँ भन्ने एउटा हाम्रो सोच रहेको छ र हामीलाई विश्वास छ हामी सफल पनि हुन्छौँ।